So guys, happy new year to everyone. 2026को तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना र तपाईँहरूको 2026 आएसँगै तपाईँहरूको माल्टा आउने ड्रिम पनि एकदम पुरा होस् भन्ने शुभकामना चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अस्ति तपाईँले गर्नुभएको कमेन्ट छ जुन भिडियोमा, त्यसमा गरेको कमेन्टहरूको सबैको एकदम एन्सर दिने कोसिस गर्छु। आशा छ म तपाईँहरूको एउटा सानो भए पनि तपाईँहरूको त्यो जुन जिज्ञासा छ त्यसलाई चाहिँ पुरा गर्न सक्छु। सो भिडियोलाई भने सुरु गरिहालौँ। साथीहरू, त्योभन्दा पहिले तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन लाजमी प्रेस गर्नुहोला। ओके, सो सबैभन्दा पहिला चाहिँ भन्नु 3728 भन्नेले कमेन्ट गर्नुभएको रहेछ, सर म एक्स नेपाल आर्मी हो, गार्डको जब पाउँछ त भने। ओके, तपाईँले गार्डको जब तपाईँ नेपाल आर्मी भए पनि नभए पनि तपाईँले गर्न सक्नुहुन्छ। तर के हो भने नेपाल आर्मीको लागि चाहिँ प्रोफिटेबल चिज के हो भनेदेखि तपाईँले एक्स आर्मीको एउटा छुट्टै दुईवटा ट्याग चाहिँ पाउन सक्नुहुन्छ, जसले चाहिँ तपाईँलाई पैसा धेरै हुनमा नि हेल्प गर्छ र तपाईँले काम पनि छिटो जहाँ पनि पाउने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ। त्यो चाहिँ नेपाल एक्स आर्मी हुनेहरूको लागि प्रोफिट हो। र तपाईँको क्वेसन रह्यो जबको गार्ड पाउँछ, पाउँछ, मजाले पाउँछ। तर तपाईँले त्योभन्दा पहिला चाहिँ अहिले चाहिँ प्री डिपार्चर कोर्स गरेर तपाईँ आउनुपर्ने हुन्छ, जसको कारणले तपाईँले त्यहाँ इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ र कोर्स 42 घन्टाको छ, त्यो पनि गर्नु, त्यो चाहिँ जनवरी 5बाट लागु हुन गइरहेको छ। सो दोस्रो नम्बरमा क्वेसन छ मगर तुला भन्नेबाट, नेपालमा कुन म्यान पावरबाट अप्लाई गर्दा ठगिने डर हुँदैन सर? ओके, हामी पहिलो कुरो त तपाईँहरूलाई म्यान पावरको सजेस्ट त गर्दैनौँ, किनभने म्यान पावरसँग हाम्रो न कोही नै कनेक्सन हुन्छ न केही हुन्छ। अब म्यान पावरबाट तपाईँ गर्दा पनि ठिक त हुन्छ, तर ठगिने नठगिने भन्ने कस्तो हुन्छ, तपाईँ झुलाएर राखिदिने हुन्छ क्या। ठगिने भन्दा पनि तपाईँ पैसा लिने तर एप्लाई नगर्ने, हुन्छ हुन्छ भनेर झुलाएर राख्ने हो, त्यो किसिमको चाहिँ नहुने खालको म्यान पावरबाट गर्दा पनि हुन्छ। अगेन तपाईँलाई हामी म्यान पावर सजेस्ट चाहिँ गर्दैनौँ। र तेस्रो क्वेसन छ क्युट एनिमल UJ7TY भन्नेबाट, जनवरी 5बाट चाहिँ प्री डिपार्चर कोर्स लागु हुन्छ, जनवरी 4मा एप्लाई गरेकोले हुन्छ कि नै सर भने। ओके, तपाईँको क्वेसन चाहिँ यो जायज हो, किनभने तपाईँको जनवरी 4भन्दा अगाडि पनि तपाईँको डकुमेन्ट सबमिट भयो भने तपाईँले मजाले पाउनुभयो। त्योभन्दा पछि तपाईँको डकुमेन्ट नै सबमिट हुँदैन, किनभने तपाईँलाई प्री डिपार्चर कोर्सको सर्टिफिकेट अनिवार्य छ। सो तपाईँले यो बुझ्नुहोस्, तपाईँको डकुमेन्ट सबमिट भयो भने तपाईँलाई प्री डिपार्चर कोर्स परेन है त। र अर्को क्वेसन छ भद्रमाया जोगी भन्ने मान्छेले कमेन्ट गर्नुभएको छ, -04B पनि लेख्नु भएको छ। ओके, डिपेन्डेन्टमा जाँदा नि यो skill pass pre departure course गर्नुपर्छ, कन्फ्युज भइरहेको छु अहिले म, प्लिज रिप्लाई मी भने। ओके, तपाईँ यस्तो हो, तपाईँको डिपेन्डेन्टमा जानलाई प्री डिपार्चर कोर्स भन्दा पनि पहिला सुरु तपाईँले डिपेन्डेन्टमा आउनलाई तपाईँको मान्छेको यहाँ केआई फर्म भन्ने हुन्छ, केईआई, त्योसँग म्याच गर्छ कि गर्दैन भन्ने हुन्छ। जस्तो त्यसमा केईआईमा चाहिँ शर्तहरू हुन्छ, जस्तो यो मान्छे कुन सिपको हो, यो सिपले डिपेन्डेन्ट ल्याउन पाउँछ, यो सिपको मान्छेले पाउँदैन, उसले पैसा कति छ, उसको स्यालेरी स्लिप कस्तो छ, उसले ट्याक्स कति पे गरिरहेछ, हो त्यो सबै क्राइटेरिया मिट भयो भने तपाईँले डिपेन्डेन्टमा आउन पाउनुहुन्छ। यदि तपाईँको त्यो क्राइटेरिया मिट भएन भने तपाईँको डिपेन्डेन्टमा आउनु पाउँदैन। र अर्को रह्यो प्री डिपार्चर कोर्स गर्नुपर्छ भने, ओके, तपाईँ डिपेन्डेन्टमा आउनु भयो भने प्री डिपार्चर कोर्स अहिले गर्नुपर्छ कि पर्दैन भनेर खुलाएको त छैन, तर मलाई जहाँसम्म लाग्छ न्यू फर्म हुने भयो भने तपाईँ डकुमेन्ट सबमिट हुनलाई प्री डिपार्चर कोर्स चाहिँ चाहिन्छ। स्किल पास भन्ने कुरो त अगेन हस्पिटालिटी सेक्टरभित्रको काम गर्नलाई पर्ने हो, त्यसैले यो चाहिँ तपाईँको डिपेन्ड हुन्छ काम अनुसार। र अर्को क्वेसन छ गङ्गा बोहरा 9089 भन्नेबाट, नेपाली ए लाइसेन्स अर्थात् बाइकको लाइसेन्सले कतिको काम गर्छ माल्टामा? ओके, नेपालको एबिसी जुन जुन क्याटेगोरीको लाइसेन्स भयो भने तपाईँले एक वर्षको लागि काम गर्छ, तर तपाईँको क्याबको लागि चाहिँ बीमा आएर म कार चलाउँछु अब होइन, एउटा बिजनेसको हिसाबले अथवा पैसा कमाउने हिसाबले भने चाहिँ पाउँदैन कारमा चाहिँ, तर बाइक चाहिँ मजाले चलाउनु पर्छ, पर्सनली युज गर्न तपाईँले पाउँछ तपाईँको लाइसेन्सले। अगेन तपाईँको उहाँको लाइसेन्सले एक वर्षलाई पाउँछ। यो अब जस्तो फाइन खाने कि नखाने भन्ने चाहिँ डिपेन्ड गर्छ है, अब पुलिस अफिसरले के गर्छ भन्ने कुरामा। र अर्को क्वेसन छ ज्ञानी लामा 7234 भन्नेबाट, हाउसकिपिङको चाहिँ हुँदैन सर, कति हुन्छ तलब अनि त्यहाँबाट लागत कति लाग्छ भने। ओके, हाउसकिपिङ माल्टामा हुने भनेकै हस्पिटालिटी सेक्टरभित्र र यस्तै हाउसकिपिङ कामहरू सबै ठाउँमा हुन्छ, प्रायः म्याक्सिमम् मान्छेहरूले गरिरहेको हुन्छन्, काम पाइन्छ। र यसमा मेन कुरो तलब कति हुन्छ भने तलब डिपेन्ड हुन्छ। अब जस्तो कोहीसँग एक्सपिरियन्स छ धेरै भन्यो भने उहाँहरूले धेरै पैसा पाउनुहुन्छ, अब थोरै एक्सपिरियन्स भए सुरु सुरुमा अलिक कमै हुन्छ। कम भन्नाले तपाईँले एटलिस्ट 1100 1000 चाहिँ स्यालेरी हुन्छ, यो चाहिँ युरोमा भन्दैछु, यति चाहिँ हुन्छ। त्योभन्दा बढी चाहिँ डिपेन्ड गर्छ कम्पनी अनुसार र उसको भ्यालुएसन अनुसार। र अर्को क्वेसन छ नेपाल पब्जी मोबाइल भन्नेबाट, क्लिनरको लागि सर्टिफिकेट लिनुपर्छ कि नै भनेर रहेछ। क्लिनरको लागि सर्टिफिकेट भन्नाले अब तपाईँको जस्तो यस्तो हो, जस्तो तपाईँ जुन पनि काम एप्लाई गर्दै हुनुहुन्छ भने सुरुमा तपाईँलाई सबैभन्दा पहिला त प्री डिपार्चर कोर्स चाहियो र क्लिनरको काम गर्नलाई चाहिँ स्किल पास सर्टिफिकेट चाहिँ चाहिँदैन है। क्लिनर भनेको चाहिँ त्यो एउटा हस्पिटालिटी सेक्टरभित्र नपर्ने जब हो। अर्को क्वेसन्स गर्नुभएको छ दिपक गिरी 10 भन्नेबाट, म स्टडी भिजामा आउन खोज्दैछु, health and social care management, अनि त्यता आएपछि के कस्तो हुन्छ भनिदिनु न सर। ओके, तपाईँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने नि ओके ठिक छ, आउनुहोस्, केही फरक पर्दैन, भिजा लाग्छ भने राम्रो आउनुहोस्, आएर पढ्नुहोस्। र बाँकी रह्यो काम, पार्ट टाइम काम भने तपाईँले लिमिट लिगलमा लिमिट नै हुन्छ। अब इलिगल तरिकाले त कसरी गर्ने आफ्नै म्यानेज मिलाउने हो, तर लिगल तरिकाले काम गर्ने हो भने तपाईँले खालि खाना बस्न मात्रै पुग्छ, तपाईँले पैसा चाहिँ कमाउन सकिँदैन कोर्स छउन्जेलै। कोर्स सकेपछि त अगेन काम वर्किङमा चेन्ज भएपछि त भइहाल्यो। त्योभन्दा पहिला चाहिँ तपाईँले आफ्नो पार्ट टाइम काम इलिगल तरिका यताउता मिलाएर गर्न चाहिँ सक्नुहुन्छ, मान्छेले गरिरहेको पनि छन्, यो चाहिँ भएकै कुरा है। अर्को क्वेसन गर्नुभएको छ झर्ना सुनार भन्नेले, I have skill pass certificate, I need to do pre departure course or not भने। ओके, तपाईँसँग यो एउटा डाउट थियो, तपाईँको म क्लियर गरिदिन्छु सबैको। तपाईँसँग स्किल कार्ड पासको सर्टिफिकेट छ भने पनि तपाईँले अब माल्टा आउनुभन्दा पहिला चाहिँ प्री डिपार्चर कोर्स अनिवार्य रूपमा गर्नैपर्छ। यसमा चाहिँ तपाईँको प्री डिपार्चर कोर्स सर्टिफिकेट नभए तपाईँको डकुमेन्ट सबमिट हुँदैन, जसको कारणले तपाईँले एप्लाई गर्न सकिँदैन। सबमिट नहुनु भनेकै एप्लाई गर्न नसकिनु हो। त्यसैले तपाईँसँग स्किल कार्ड भए पनि तपाईँले प्री डिपार्चर कोर्स नगरिकन एप्लाई गर्न चाहिँ पाउनुहुन्न। र अर्को क्वेसन गर्नुभएको छ सुरज अधिकारी 3632बाट है, एप्लाई गर्दा कति खर्च लाग्छ, कोर्सहरूको स्किल पासको एप्लाई गर्दाको जानकारी दिनु भनेर। ओके, सबैभन्दा पहिला अहिले चाहिँ तपाईँको एप्लाई गर्नुभन्दा पहिला नै एकदमै महँगो भएको छ, किनभने सबभन्दा फर्स्ट तपाईँलाई चाहियो 250को स्किल प्री डिपार्चर कोर्सको सर्टिफिकेटको पैसा, र दोस्रोमा तपाईँ हस्पिटालिटी सेक्टरभित्र आउन चाहनुहुन्छ भने तपाईँले अर्को त्यहाँ फेरि 475 मतलब अर्को तपाईँ 475 युरो त्यहाँ लाग्छ, र एप्लाई गर्नको लागि अर्को 600 युरो आइडेन्टिटी फी चाहियो, र प्लस तपाईँको बिचमा एजेन्ट फी अथवा कम्पनीले कसले लिन्छ पैसा त्यहाँ अर्को एक्स्ट्रा पैसा काट्छ, जसको कारणले तपाईँको एप्लाई गर्नलाई मात्रै पनि लगभग लगभग 1500 जस्तो युरो जान्छ। 1500 भनेको झन्डै 2 लाखभन्दा माथि, 2 लाखभन्दा माथि नै भइहाल्यो। सो तपाईँले चाहिँ विचार गर्नु होला एक फेर एप्लाई गर्नुभन्दा पहिला सुरुमै तपाईँलाई 2-3 लाख लाग्छ, जुन पैसा नरिटर्न हुन्छ, भिजा लाग्यो भने रिटर्न हुँदैन फेरि त्यो पैसा एक रुपियाँ पनि, जसको कारणले तपाईँको भिएफएस सबै जोड्ने हो भने भिजा लागेन भने तपाईँको एटलिस्ट पनि 3 लाख रुपियाँ पैसा चाहिँ सकिन्छ अबबाट भनेर चाहिँ राखेको हुन्छ। 3 लाखले पनि पुग्दैन त, 3.5 लाखै जस्तो लाग्न जान्छ। त्यसैले र अब टोटल कस्ट भने त्यस पछाडि चाहिँ एजेन्ट अगेन तपाईँको एजेन्टको भर हो, एजेन्टले कति पैसा लिन्छ त्यही अनुसारले लाग्छ कस्ट। र यहाँ आएर हुने स्यालेरी भनेको मिनिमम पनि 1000-1100 स्यालेरी चाहिँ हुन्छ है। अब काम गर्ने व्यक्तिले त 2000 रुपियाँ जसरी पनि बनाउँछ। र अर्को क्वेसन छ विशाल नेउपाने 8943 भनेर, डिप्लोमा इन कम्प्युटर गरेकोलाई अपर्च्युनिटिज छ कि नै दाइ, र कम्प्युटर स्किल कुन सिकेर आउँदा राम्रो हुन्छ होला भनेर चाहिँ यो एकदमै राम्रो क्वेसन्स हो। तपाईँ यदि डिप्लोमा इन कम्प्युटर गरेको छ भने अपर्च्युनिटी पक्कै छ। यहाँ सबभन्दा पहिला तपाईँले डिप्लोमा इन कम्प्युटर गर्नुभएको छ भने फर्स्ट तपाईँसँग इङ्ग्लिस प्रपर हुनु पऱ्यो। यदि तपाईँसँग इङ्ग्लिस प्रपर छ भने आई गेमिङको सिकेर आउनु भन्छ। I gaming कसरी प्रेजेन्ट गर्ने, कसरी गर्ने भने त्यसमा बवाल पैसा चाहिँ एक हप्तामै काम गर्नेले 2400-2500 युरो कमाउँछ। मतलब तपाईँले त 4-5 हजारभन्दा बढी युरो त आरामले काम गर्नुहुन्छ, एउटा त्यो पनि टाइम म्यानेज गरेर। त्यसैले तपाईँ कम्प्युटर इन डिप्लोमा छ भनेदेखि तपाईँ I gaming सिकेर आउनुहोस् होइन, I gaming कसरी प्रेजेन्ट गर्ने र इङ्ग्लिस फ्लुएन्ट हुनुपर्छ। त्यति भयो भने तपाईँले हप्तामा 2000 रुपियाँ पनि मजाले कमाउन सक्नुहुन्छ। यो अर्को क्वेसन रहेछ अनिल ब्रो भन्नेबाट, सिङ्गल पर्मिट पछि भिएफएस 10 डिसेम्बरमा भयो अनि 8 जनवरीमा फेज 2 छ, दिन जरुरी छ कि नै? यस्तो हो, तपाईँले भिएफएस गरे पनि तपाईँ भिजा लाग्यो भने नि यहाँ आएर तपाईँलाई यो स्किल कार्ड पास चाहिन्छ यदि तपाईँको हस्पिटालिटी सेक्टरभित्र काम छ भने। त्यसैले तपाईँ जसरी पनि दिएर पास भएर बस्नुहोस्, नत्र यहाँ आएर पनि तपाईँको झन्झट हुन्छ। यो चाहिँ कन्फर्म कुरा हो। र अर्को क्वेसन छ रमेश सिंह BZ6SK भन्नेबाट, हेलो नवराज सर, मैले सेक्युरिटीमा एप्लाई गरेको तर कन्ट्र्याक्ट पेपर आउने बेला भए अहिले हेड अफिसहरू क्लोज छ भनेर न्यू इयर पछि अपडेट आउँछ भन्छ, मेन पावर खास कुरो के हो हजुर भनिदिनुहोस् न भन्दैछ। तपाईँले एप्लाई गर्नुभएको छ भनेदेखि कन्ट्र्याक्ट पेपर र न्यू इयर पछि आउँछ भनेको यो भनेको यही हो। कन्सल्टेन्सीले तपाईँहरूलाई झुक्याउने र होल्ड गराइराख्ने भन्ने तरिका चाहिँ यही हो। तपाईँहरूले भन्ने बित्तिकै काम चाहिँ हुँदैन, तर त्यसो भन्दैमा कन्सल्टेन्सीले झुलाझुलै गऱ्यो भने तपाईँहरू वेट गरेर नबस्नु, किन भइरहेको छैन, कसरी भइरहेको छैन, मैले पैसा दियो दियो मिन्स तपाईँको एप्लाई डकुमेन्ट सबमिट हुनु पऱ्यो। र तपाईँको अब न्यू इयर पछि सबमिट हुन्छ भन्नुको मतलब तपाईँको प्री डिपार्चर कोर्स चाहिन्छ। प्री डिपार्चर कोर्स नगरिकन तपाईँको अब एप्लाई हुँदैन है त। अहिलेसम्म एप्लाई भएको छैन भने ल लेखेर राख्नुहोस्, अब सबमिट तपाईँको हुँदैन, प्री डिपार्चर कोर्स गर्नु पऱ्यो। पैसा फिर्ता माग्नुहोस् या फिर तपाईँ त्यो प्री डिपार्चर कोर्स गर्नुहोस्। अर्को क्वेसन छ सुजन कटुवाल भन्नेबाट, सेल्फ एप्लाई गर्न सकिन्छ कि नै, इफ सकिन्छ भने कसरी गर्ने भनिदिनु न भनेर। सेल्फ एप्लाई गर्न सकिन्छ, तर तपाईँसँग एकदमै एक्सिलेन्ट तपाईँसँग स्किल हुनु पऱ्यो, कुनै पनि डिमान्डेबल जबको स्किल हुनु पऱ्यो, तब मात्रै तपाईँले चाहिँ अब चाहिँ सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। योभन्दा पहिला 2023 चाहिँ धेरैजना व्यक्तिहरूको सेल्फ एप्लाई गरेर नै आउनुभएको थियो, तर अहिले चाहिँ अपर्च्युनिटी छैन त्यस्तो लो स्किल जबलाई। त्यस तपाईँसँग एक्सिलेन्ट क्याटेगोरीको स्किल हुनु पऱ्यो, अनि मात्रै सेल्फ एप्लाई पोसिबल छ है त। अब चाहिँ अर्को क्वेसन छ नरेन्द्र जिमी भन्नेको, सर मेरो वर्क पर्मिट आएको छ, अब भिएफएस गर्नलाई स्किल टेस्ट चाहिन्छ कि चाहिँदैन भने, भिएफएस गर्नलाई स्किल टेस्ट चाहिँदैन। यदि तपाईँ हस्पिटालिटी सेक्टरभित्रको छ भने भिएफएस गरेर पनि तपाईँको भिजाको लागि हेल्प गर्छ, एप्लाई एड गर्नुहोस् होइन स्किल कार्ड। यदि छैन भने त सकिहाल्यो, अब छैन भने तपाईँले गर्न भ्याउनुहुन्न, किनभने भिएफएसको डेट अलरेडी तपाईँले आइसक्यो भनेपछि भ्याउनुहुन्न। सो यति नै थियो गाइज। सो सबभन्दा पहिला तपाईँले मेन बुझ्नुपर्ने कुराहरू मैले सबै बुझाइदिएँ, तपाईँहरूको क्वेसन पनि एन्सर लेखिदिएँ। नेक्स्ट भिडियोमा म फेरि अब न्यू अपडेटको साथ, किनभने अब लागु हुँदैछ, ठ्याक्कै कसरी लागु हुन्छ, कस्तो कस्तो के गर्नुपर्छ प्रोसिजर जुन प्रि डिपार्चर कोर्सको छ, त्यो सबै जानकारी लिएर फेरि आउने नै छु। तबसम्म यो भिडियोलाई हेर्नुहोस् र माल्टा आउन खोज्ने साथीहरूको हातमा यो भिडियो सेयर गरेर पठाइदिनु होला। Thank you so much for watching and again happy new year to everyone. Thank you guys.